गरेको हो। इनड्राइभ नेपाल एकदमै यङ टिम छ, डाइनामिक टिम छ, वुमेन इम्पावर्ड टिम छ, धेरै महिला साथीहरू हुनुहुन्छ। त्यसैले महिलाले के पनि गर्न सक्दैनन् भन्ने कुरालाई उहाँले पुरा तोडमोड गरेर महिलाले सबै काम गर्न सक्छन् भनेर इनड्राइभलाई अहिले नेपालको नम्बर 1 राइड सेयरिङ एप बनाउन सफल हुनुभएको छ। अबको लागि यहाँहरू सबैजनालाई स्वागत गर्नको लागि र आज हामी यहाँ किन आएका छौँ भन्ने कुरा मजाले जानकारी गराउनको लागि।
काठमाडौँमा भएका प्ल्याटिनम ड्राइभर गिभ अवे कार्यक्रम अन्तर्गत कम्पनीले आफ्ना प्ल्याटिनम श्रेणीका चालकहरूलाई कार, स्कुटरदेखि महँगा स्मार्टफोनसम्मका उपहारहरू प्रदान गरेको हो। यस वर्षको गिभ अवेमा सबैभन्दा ठूलो पुरस्कार टाटा एक्सप्रेस टी इलेक्ट्रिक कार पेशल बुढाथोकीले जित्न सफल भए। सपरिवार स्टेजमा पुगेका बुढाथोकीले कारको साँचो ग्रहण गर्दै आफ्नो खुसी व्यक्त गरेका थिए।
मेरो नाम पेशल बुढाथोकी, घर सिन्धुली, हाल अहिले बसोबास काठमाडौँ इमाडोल, ललितपुर इमाडोल। खुसीको त सीमै छैन, एकदमै खुसी छु। अब यो इनड्राइभले गरेको हामीलाई एउटा पुरस्कार मात्रै होइन, एउटा ठुलो उद्धार पनि हो। त्यो किसिमले चाहिँ म हेरेको छु। अब इनड्राइभ टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो पुरस्कार मात्रै होइन, हाम्रो जस्तो राइडरको लागि ठुलो उद्धार पनि हो यो। म त साथीभाइलाई के भन्छु भने अब इनड्राइभ यहीँ बसेर पनि राम्रोसँग काम गर्ने हो, बाहिरको जसरी खटेर काम गर्ने हो भने यहाँ पनि कमाउन सकिन्छ। महिनाको नर्मली अब हामीले गर्दिनमै भन्दा पनि तपाईँको महिनामा 1-1.5 लाख त नर्मली कमाउन सकिन्छ इनड्राइभ चलाएर मात्रै। त्यति भए जस राम्रो भयो।
यस्तै कम्पनीले उपहारमा लाग्ने सम्पूर्ण कर आफैले बेहोरेको कारण विजेताले पूर्ण रूपमा निशुल्क कार प्राप्त गरेका हुन्। कार्यक्रममा दुईजना भाग्यशाली राइडरहरूले याडियाको इलेक्ट्रिक स्कुटर प्राप्त गरेका छन्। स्कुटर जित्ने विजेता 21 वर्षीय सामदेन तामाङ अर्थात् कुन्साङ र सरोज खतिवडा हुन्।
नमस्कार, मेरो नाम सामदेन तामाङ र मैले यो इनड्राइभ गरेको चाहिँ मात्रै 3 मन्थ जति भयो र अब त्यही नै जे होस् भन्नु चाहिँ चाहन्छु म है। जे होस् यो राइडरहरूलाई चाहिँ अब सक्दो जे होस् राइड गर्नु होला र मेन पोइन्ट भनेको चाहिँ अब किप गोइङ होइन, don't stop, stay hard, that's it.
नमस्ते, मेरो नाम सरोज खतिवडा, म चाहिँ इनड्राइभ राइडर। मेरो घर चाहिँ नुवाकोट, यता चाहिँ म काठमाडौँ तारकेश्वर नगरपालिकामा बस्छु। मैले इनड्राइभ चलाउन थालेको चाहिँ लगभग 2 वर्ष प्लस भयो। यो अवधिमा चाहिँ मैले लगभग 15,000 प्लस राइड गरिसकेँ। इनड्राइभमा अहिले सबै कुरा ठिक छ। अहिले राइड आफ्नै चुज गरेर राइड लिन पायो, फेयर पनि आफ्नो चुज अनुसारको गर्न पाइन्छ। त्यही भएर मलाई बेस्ट लाग्छ, अरू एपभन्दा बेस्ट लाग्छ। त्यही भएर यसलाई कन्टिन्यू गरिरहेको छु मैले। खुसी छु इनड्राइभ चलाएर।
यसैगरी 16 जना चालकहरूले स्यामसङका नयाँ स्मार्टफोनहरू प्रदान गरिएको थियो भने 4 जना चालकहरूलाई परिवारसहित 5 तारे रिसोर्टमा बस्ने स्टेकेसन प्याकेज उपहार दिइएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै इनड्राइभ नेपालकी कन्ट्री रिप्रेजेन्टेटिभ रिता पोखरेलले भनिन्, हामी हाम्रा चालक साथीहरूलाई केवल सेवा प्रदायक मात्र होइन, इनड्राइभ परिवारको अभिन्न अङ्ग मान्छौँ। उनीहरूकै मेहनतकै कारण इनड्राइभ आज नेपालको नम्बर 1 राइड सेयरिङ एप बन्न सफल भएको हो। त्यस्तै senior driver operations specialist Sunita Jimmy राईले कम्पनीले हालै मात्र चालकहरूलाई प्रोत्साहन गर्न 27 लाख रुपियाँ बराबरको इन्धन समेत वितरण गरेको जानकारी दिइन्।
सो यो चाहिँ हाम्रो पाँचौँ संस्करण हो। सो पाँचौँ संस्करणसम्म आइपुग्दा चाहिँ हामीले हरेक यो गिभ अवेमा चाहिँ उत्साहजनक नम्बरै भनौँ न, नम्बरहरू नै हजुरलाई उत्साहजनक ड्राइभरहरूको चाहिँ सहभागिता तथा वृद्धि उहाँहरू चाहिँ एभ्री डिएलपीमा चाहिँ बढेको पाएको छौँ र उहाँहरूले एकदम राम्रो गरिराख्नु भएको छ। र एभ्री टाइम हामीले यसरी डिएलपी गर्न पाउँदाखेरि चाहिँ एज अ कम्पनी पनि हामी एकदम we are doing something for driver and उहाँहरूलाई केही सहज गर्नलाई, उहाँहरूलाई आफ्नो डेली रुटिन बाहेक इनड्राइभसँग सहभागी भएर उहाँहरूले आफ्नो आर्थिक आम्दानीको स्रोतै चेन्ज गर्ने मौका पाउनुहुन्छ नि त, त्यो गर्न पाउँदा चाहिँ एकदम खुसी छ। बाधा अडचन भन्दाखेरि पनि त्यस्तो बाधा अडचन त लिएको छुइनँ, किनभने जति पनि ड्राइभर चालक साथी हुनुहुन्छ हाम्रो पार्टनरहरू, उहाँहरूले चाहिँ अहिलेसम्म आइपुग्दाखेरि धेरैजनाले चाहिँ डिएलपीको बारेमा बुझेर नै यो गिभ अवेलाई फोकस गरेर नै राइड लिनेदेखि उहाँहरूले डिसिप्लिन राख्नेदेखि, डिसिप्लिन भन्न खोज्दै कतिदेखि कति आवर काम गर्ने, कति राइड लिने, कसरी प्ल्याटिनम स्ट्याटस मेन्टेन गर्ने, त्यो कुराहरूमा एकदम जोड दिएर, त्यति मात्रै नभएर आफ्नो रेटिङ मेन्टेन गर्ने, प्यासेन्जरलाई पनि एकदम उत्कृष्ट तपाईँको सेवा दिनेहरूमा फोकस गरेको देख्दाखेरि चाहिँ बाधा भन्दा पनि हामीलाई चाहिँ as a company and app धेरै नै राम्रो भइरहेको हामी महसुस गरेका छौँ। जस्तो हामीले यो मार्चमा हामीले यो डिएलपी गऱ्यौँ, जुन 2 मार्चदेखि 29 मार्चसम्म थियो र यो सँगसँगै अहिले अब हजुरहरूलाई थाहै छ, पेट्रोलियम पदार्थको मूल्य दिन प्रतिदिन बढिरहेछ। सो त्यसलाई लक्षित गर्दै हामीले हालसालै 27 लाख बराबरको, सरी है, 27 लाख बराबरको पेट्रोल वितरण गरेका छौँ ड्राइभरहरूलाई, बिना कुनै शर्त, बिना कुनै टार्गेट, यो गर्नु पर्यो, त्यो गर्नु नपर्यो नभनिकन हामीले बिना शर्त चाहिँ जो ड्राइभरहरूले चाहिँ पछिल्लो 3 महिनामा एकदम उत्कृष्ट आफ्नो रेटिङ मेन्टेन गरेर प्यासेन्जरलाई सेवा दिएर राइड लिनुभएछ, उत्कृष्ट टप राइडरहरूलाई चाहिँ हामीले 27 लाख बराबरको पेट्रोल कुपनहरू बाँडिरहेका छौँ।
उनले भनिन्, हामी हाम्रा इनड्राइभर्स पार्टनरहरू इनड्राइभका मुख्य आधार हुन्। उहाँहरूलाई सम्मान गर्नु हाम्रो दायित्व हो। यस पहलले चालकहरूको जीवनमा सकारात्मक प्रभाव पार्दै उहाँहरूको आय आर्जनमा सहयोग पुग्दा हामी उत्साहित छौँ। इनड्राइभका अनुसार यो पुरस्कार केवल भाग्यको आधारमा मात्र नभई चालकको कार्य सम्पादन, यात्रुहरूको रेटिङ र नियमको पालनाको आधारमा दिइने गरिन्छ। प्ल्याटिनम स्ट्याटस कायम राख्ने र उच्च गुणस्तरीय सेवा दिने चालकहरू मात्र यो प्रक्रियामा सहभागी हुन पाउँछन्। यस किसिमको प्रोत्साहनले चालकहरूमा थप उत्साह जगाएको छ भने आगामी दिनमा पनि यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिने कम्पनीले जनाएको छ।